नमस्कार आदरणीय दर्शकवृन्द, मुग्लानी खबर यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, मुग्लानी खबरको यो प्रत्यक्ष कुराकानीमा हामीले देश तथा विदेशमा रहेर विभिन्न क्षेत्रहरूमा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउँदै आफ्नो छुट्टै पहिचान बनाएका त्यस्ता व्यक्तित्वहरूलाई उहाँहरूको भनाइ र विचार तपाईँहरू समक्ष राख्दै आएका छौँ। दर्शकवृन्द, आज पनि हामीले त्यस्तै गरी खास गरेर यो कतारमा किरातीहरूको महान पर्व उधौली 2017 गत शुक्रबार भव्यताको साथ दोहामा सम्पन्न भएको छ, जसलाई भव्य र सभ्य ढङ्गबाट सफल बनाउन नेपालबाट आमन्त्रित तीन किराती कलाकारहरू यहाँ उपस्थित भएका थिए, जसले अहिले हामीले यो स्टुडियोमा निम्ताइसकेका छौँ। जसमा क्रमशः नेपाली सङ्गीतका मूर्धन्य व्यक्तित्व एवं गायककार जितेन्द्र राई, त्यस्तै गरी नवगायिका दिपा सुहाङ लिम्बू र नव लोकदोहोरी गायिका कल्पना सुनुवार। म अब उहाँहरूलाई यहाँ हाम्रो कार्यक्रममा उपस्थित गराउन चाहन्छु। स्वागत छ यहाँहरूलाई आजको हाम्रो यो प्रत्यक्ष कुराकानीमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, नमस्कार, धन्यवाद।
अब आजको यो कार्यक्रमको म सुरुवातमा प्रश्न जितेन्द्र राईज्यूबाटै सुरु गर्छु।
हजुर।
र प्रश्न गर्नुभन्दा अगाडि म यहाँलाई यो पनि जानकारी गराउँदछु, खास गरेर तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा विविध पाटोहरूमा लेखन, सङ्गीत र स्वर दिनुहुन्छ, होइन? यसको एउटा लामो तपाईँ अनुभव पनि छ।
हजुर।
यसमा विविध कुराहरूलाई मैले यहाँ जिज्ञासा राख्ने विचार चाहँदा चाहँदै पनि यो हाम्रो आजको कार्यक्रममा निर्धारित समय भएकोले तपाईँको सबै कुरालाई म समेट्न सक्दिनँ है, तैपनि म जमर्को गर्नेछु र मैले भूमिका बाँधेर गरेको प्रश्नलाई तपाईँले सरसाक्षेपमा दिनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु।
हजुर।
र पहिलो प्रश्न, तपाईँ बचपन या बालकालमा जितेन्द्र नामले चिनिनुहुन्थ्यो, होइन? तर त्यो समयमा छिमेकी मुलुकको हिन्दुस्तानमा खास गरेर है सिने उद्योगको मुम्बईको कलिउडमा त्यो एउटा यस्तो एरा मानिन्छ, गोल्डन एराको रूपमा मानिन्छ। त्यो समयका दुईवटा स्टारडम पात्र थिए जसको नामले त्यो सिनेलाई माथि उचाइ गरेको थियो है। उनको नाम हो जितेन्द्र, धर्मेन्द्र। त्यो जितेन्द्र यस्तो चर्चित र फेमस नाम थियो, संयोगले तपाईँलाई नेपालको एउटा पूर्वी लिम्बुवानको सीमा सिक्किममा त्यो पहाडी दुर्गममा जन्मिएर त्यो नाम संयोग जोड्नु अचम्मकै कुरो थियो। तर यस्तो चर्चित नामलाई एक्कासी तपाईँले त्यही समय ठिक 1970 र 80को दशकमा जितेन्द्रबाट जितेनमा किन खुम्चिनु पर्यो, कृपया बताइदिनुहुन्छ कि?
धन्यवाद। यो लामो कथा छ यसको। खास गरिकन मेरो जन्म सिक्किमभन्दा पनि नेपालको पूर्व पाँचथरमा जन्मेको म।
हजुर।
त्यसपछि धानको भात खानको लागि मधेस झरेको मान्छे, झापा झरेको मान्छे। त्यो उमेरमा, त्यो मेरो कालमा, त्यो पिरियडमा तपाईँले भने जस्तो मेरो नामको अलिकति लामो कथा जोडिन्छ, कथा आउँछ यसमा। त्यतिखेर इन्डिया चाहिँ बलिउडमा भनौँ न, अहिले बलिउड भनिन्छ नि, त्यो बलिउडमा चाहिँ चलचित्र क्षेत्रमा खास गरिकन जितेन्द्र, धर्मेन्द्र भन्ने नाम असाध्यै चर्चामा थियो।
हजुर।
अनि म स्कुल पढ्दाखेरि म खास गरिकन मेरो सानो उमेर चाहिँ पाँचथरको फलैँचा गङ्गावा स्कुलमा बितेको हो मेरो सानो स्कुलको जीवन चाहिँ।
हजुर।
त्यसपछि म झापा झरेँ। अनि झापा झरेपछि हामी त्यतिखेर 75 पैसामा हामी सिनेमा हेर्थ्यौँ। 75 पैसा तिरेर चाहिँ नि सिनेमा हेर्न गएपछि त्यतिखेर धर्मेन्द्र र जितेन्द्रको धेरै फाइटहरू हुन्थ्यो कि, बडो फाइट हुन्थ्यो। अनि मेरा साथीहरूको लहर लहरमा मलाई पनि त्यतिखेर निकनेम राख्ने अथवा अर्को छद्मवेशी नाम राख्ने चलनहरू थियो कि। त्यो त्यतिखेर ल साथीभाइको लहरमा ल तिम्रो नाम जितेन्द्र भनिदिनु भयो साथीहरूले। अनि जितेन्द्र भनिसकेपछि म पनि जितेन्द्र भएर मक्ख परेँ है। अनि मक्ख पर्दै आउँदाखेरि अनि पछि म त्यस पछाडि पढ्दै पढ्दै गएँ, पढ्दै पढ्दै गएँ भनिसकेपछि मलाई त्यो जितेन्द्र नाम आफैमा मलाई भारी हुन थाल्यो, बोझ हुन थाल्यो। अनि म खास गरिकन एसएलसी पास गरिसकेपछि धरान कलेज पढ्न आइसकेपछि त्यहाँ मैले साङ्गीतिक अभियानहरू, साङ्गीतिक यात्राहरू उकाली ओह्राली अबरो आरो बहुत धेरै खेप्नु पर्यो। म गाउँले जीवनदेखि नै, म स्कुल जीवनदेखि नै सङ्गीतमा थिएँ। त्यसपछिबाट मलाई धेरै लामो, अझ लामो कथा छ, म सर्टमा भन्छु यो। त्यसपछि म त्यो त्यतिखेर म 35-36 सालतिर खास गरी प्रगतिशील, अहिले चाहिँ नि वामपन्थी आन्दोलन भनिन्छ नि, प्रगतिशील क्षेत्रको एउटा साङ्गीतिक माहौलमा थिएँ म।
जनवादी सङ्गीत,
जनवादी सङ्गीत, जनवादी विचार बोकेर हिँड्थ्यौँ हामीहरू।
जनजागरण लिएर।
अनि धरानमा आइसकेपछि त्यतिखेर तत्कालीन राजा वीरेन्द्र चाहिँ धनकुटाको सवारी भयो। यो 42 सालतिर होला सम्झिन्छु, अलिकति मलाई थाहा छ। म त्यतिखेर धरान पढ्थेँ म, अन्त रेडियो नेपालमा त म 38 सालदेखि गाउन थालेँ हो। अनि त्यतिखेर धनकुटामा राजा सवारी हुँदाखेरि एउटा गीत गाइयो, देश पेवा हुँदैन कसैको, रातो रगत सबै नै एकै हो भनिसकेपछि त्यतिखेर पञ्चायती शासकहरू भन्नु पर्यो, सुधारिएको पञ्चायत व्यवस्था भइसकेको थियो। अनि मलाई रातारात चाहिँ गोली ठोक्ने, जेल हाल्ने कुराहरू भयो। अनि मेरो उद्देश्य के थियो भन्दाखेरि म त गीत सङ्गीतमा लाग्ने है। अनि रेडियो नेपालमा मैले गाउने मेरो उत्कृष्ट चाहना थियो। रेडियो नेपाल आइसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भने मैले स्वर परीक्षा पास गर्नु पर्यो, स्वर परीक्षा पनि पास गरियो, गीत गाउनु पर्यो। त्यति टेलिभिजन थिएन। अनि गीत गाउन थालेपछि त्यो जितेन्द्र भन्ने नाम चाहिँ मैले के गरेँ भने अब जितेन्द्र भन्ने नाम थियो, धरानतिर साथीहरूले भन्नुहुन्थ्यो, तर त्यो नामले चाहिँ अब रेडियो नेपालमा चाहिँ नाम दिँदाखेरि चाहिँ फेरि मलाई फेरि पक्रिने सम्भावना आयो। अनि मैले त्यो जितेन्द्रलाई, त्यो नाम पनि मलाई भारी भएको थियो, हिरोको नाम किन मेरो आफ्नो नाम पनि राख्नुपर्छ भन्ने थियो मलाई, त्यो चेतनाको वृद्धि भइसकेको थियो। अनि जितेन्द्रबाट द्र काटेर जितेन नाम राख्या हो। जितेन नामको पछाडि अगाडि धेरै उतार चढावहरू छ।
हुनाले ज्यानको सुरक्षाको लागि पनि त्यो नाम विकल्पमा राख्नु परेको थियो होइन।
यतिलाई चाहिँ म त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा कारण थियो। लामो कथा चाहिँ छ, अलि लामो छ।
तपाईँ एउटा जस्तै अभिनय क्षेत्रमा त्यो एउटा आफूलाई मन परेको नाम त राख्नुभयो होइन, तर अब खास गरेर तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा एउटा त्यो समयमा एउटा विकट पहाडमा जन्मेर हुर्किनु भयो होइन, यसमा खास त्यो अवस्थामा असहज थियो क्या त्यतिखेर गीत सङ्गीतलाई निर्माण गर्न निकै कठिन पनि थियो होइन। त्यस्तो अवस्थामा यो सङ्गीत क्षेत्रमा चाहिँ के कारणले होमिनु भयो?
अनि सङ्गीत क्षेत्र भनेको यस्तो हो, सङ्गीत भनेको मान्छेको मस्तिष्कहरूमा, मनोमस्तिष्कमा आफै चाहिँ त्यो समायोजन हुन्छ कि मान्छेको मस्तिष्कहरूमा, मतिङ्गलहरूमा त्यो सङ्गीतले प्रभाव पार्छ र सङ्गीतले थाहा नपाइकन मान्छेको मनलाई छुइदिन्छ, मान्छेको आत्माहरूलाई छुइदिन्छ, चेतनालाई छुइदिन्छ, त्यो विवेकलाई छुइदिन्छ। र मेरो पनि बाल्यकालमा त्यो सङ्गीतको चाहिँ मूर्छनाहरूले, सङ्गीतको प्रभावले मलाई छुएको भन्ने लाग्दछ। त्यतिखेर जस्तो तपाईँको प्रश्न अहिलेको जस्तो आधुनिक सङ्गीत साधनहरू साजबाजको कुरो गर्नुभएको हो भने त्यतिखेर थिएन। त्यतिखेर चाहिँ हाम्रो गाउँमा पहाडी इलाकामा त्यही मुर्चुङ्गा, बिनायो, मादल, बाँसुरी, ढोल, च्याब्रुङ यस्तै हाम्रा गाउँमा उत्पादित बाजाहरू, हाम्रै आफैबाट निर्मित बाजाहरूको मूर्छनाहरूबाट सङ्गीत प्रभावित भएर आएको।
हजुर, म फेरि तपाईँसँग फर्केर आउने नै छु। अब त्यस्तै गरी कल्पना सुनुवार ज्यूमा म जान चाहन्छु। यो साङ्गीतिक क्षेत्र खास गरेर एउटा मनोरञ्जन पाटो पनि हो, यसको अरू विभिन्न पाटाहरू पनि छन् होइन।
हजुर हजुर
यो पछिल्लो समयमा यो साङ्गीतिक क्षेत्रमा जेनेरेसनहरूको एउटा यो होमिने क्रेजहरू बढिराख्दाखेरि होइन, अब धेरैजना प्रतिभावान व्यक्तित्वहरू यस सङ्घर्षमा गर्दै अगाडि आएका छन्, कति आफ्नो प्रतिभा भएर पनि ओझेल परेका छन्।
हजुर
यसको विविध कारणहरू होला होइन, केहीले आर्थिक लगानी गरेर पनि खासै चर्चामा आएर पनि टिक्न सकेको छैन होइन। तर अघि हाम्रो वरिष्ठ हाम्रो सङ्गीतकार तथा गायक जितेन राईज्यूले भने जस्तो एउटा धानको जौलो खानालाई मधेस झरेको भने जस्तो, त तपाईँको चाहिँ साङ्गीतिक क्षेत्रमा पहिलो गाँसमा खिर पाक्यो के होइन, मतलब यो डाँडामाथिको भ्यू भने पहिलो एल्बम नै तपाईँको पहिलो यो डाँडैमा बिजुली आयो, यो म्युजिक खबर एवार्डमा पाँच पाँचवटा विधामा जित्न सफल भयो होइन।
हजुर। डाँडैमा बिजुली आयो। हजुर हजुर।
यो तत्काललाई त तपाईँले पनि त्यो त्यति आशामुखी त हुनुहुन्न थियो होला होइन, पहुँच पैसा सबै है, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
म्युजिक खबर। हजुर। एकदमै यो त अब दर्शक श्रोताको साथ सपोर्ट, छोटो समयमा धेरै माया गरिदिनु भयो, यसमा गर्व लाग्छ मलाई। यतिसम्म हुन्छु, यति छिटो चर्चामा मेरो गीत आउँछ भन्ने मैले पनि सोचेको थिइनँ। र म्युजिक खबर अवार्ड लगायत धेरै अवार्डहरूमा चाहिँ नोमिनेसनमा परेका थिएँ। कालिका अवार्ड, त्यसै गरी Bindabasini award, OS Nepal award, music Khabar अवार्डले चाहिँ 5वटा विधामा नोमिनेसन परेको थियो। र तिनवटा विधामा चाहिँ अवार्ड हात पार्न सफल भएको थियो यो गीतले। निर्देशकमा प्रकाश भट्ट दाई, त्यसै गरी मोडलमा शङ्कर केसी अनि नवगायिका म। नोमिनेसनमा चाहिँ पार्वती राई, शङ्कर केसी, विनय कार्की, म कल्पना सुनुवार अनि प्रकाश भट्ट पर्नु भएको थियो र तिनवटा अवार्ड प्राप्त गरेँ। धेरै खुसी लाग्यो मलाई पनि। र यहाँ आउनु भनेको मेरो धेरै सङ्घर्ष गरेको छु मैले गीत सङ्गीतमा, धेरै दुःख गरेको छु। मैले गीत गाउन लागेको लगभग 6 वर्ष 7 वर्ष भइसक्यो, तर मिडियामा चाहिँ म आएको थिइनँ। धेरै सङ्घर्ष गरेँ, त्यही भएर सङ्घर्षको फल पाएको होला जस्तो लाग्छ।
त्यो तपाईँले जब जुन एवार्डहरू पाउनुभयो होइन, त्यतिखेर तपाईँले चाहिँ आफ्नो गडफादरको रूपमा होइन विरही कार्कीलाई लिनुभएको छ होइन।
हजुर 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 एकदम
तर अब अहिले तपाईँ यहाँ कतारमा हुनुहुन्छ, मैले यति भनिराख्दाखेरि तपाईँले त्यस पछाडिको नाममा स्वयं सुनुवार जुन कतारको सुनुवार सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ होइन, यो विषयमा उहाँको पनि नाम जोडिएको छ, के त त्यस्तो उहाँको नाम लिनुपर्ने?
हजुर। उहाँले चाहिँ यहाँ कतारमा आउन नै उहाँको ठुलो हात छ। उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हाम्रो भेट चाहिँ प्रत्यक्ष भएको थिएन, मैले उहाँलाई पनि चिन्दिनँ थिएँ, उहाँले पनि मलाई चिन्नुहुन्न थियो। र मेरो गीत डाँडैमा बिजुली आयो भन्ने गीत चाहिँ बजारमा आएको थियो र सबैतिर चर्चा, सबैतिर मिडियातिर बज्ने, युट्युबबाट पनि देश विदेशबाट सबैले हेर्नुभयो। अनि त्यो हेर्दाखेरि चाहिँ डाँडामा बिजुली आयो भन्ने गीतमा चाहिँ उहाँले सुनुवार भनेर लेख्नुभएछ र प्राथमिकता चाहिँ उहाँले सुनुवार होइन, सुनुवार लगायत सम्पूर्ण अब बिजनेसम्यान भयो, हर कुरा समाजसेवी भयो, गायक गायिका कलाकार भयो, सबैलाई चाहिँ उहाँले समेट्न खोज्नुहुन्छ। एकदमै समाजसेवी, हृदयदेखि नै सम्मान गर्न चाहन्छु उहाँलाई र सबैलाई समान रूपले हेर्नुहुन्छ। तर अलिक बढी चासो भनेको चाहिँ उहाँलाई सुनुवार भन्ने बित्तिकै चाहिँ आफ्नै समुदाय, आफ्नै घर परिवार सम्झिनु भयो।
आफ्नो समुदाय।
र उहाँ चाहिँ साम सुनुवार लेख्नुहुन्छ फेसबुकमा चाहिँ, उहाँको नाम चाहिँ सामुएल सुनुवार रहेछ। र यहाँ आउन पनि उहाँकै ठुलो हात छ, उहाँले नै निमन्त्रणा गर्नुभएको र उहाँले बोलाएर म आएको हो। र सुशेष शाखा दोहा कतारको अध्यक्षज्यू हुनुहुन्छ आदरणीय दाई सामुएल सुनुवार, उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्दै सम्झिन चाहेँ। र उहाँले गर्दाखेरि कल्पना सुनुवार कतारमा आउन पाएकी हो जस्तो लाग्छ मलाई। र मेरो गीतहरू नयाँ नयाँ गीत पनि पछिल्लो समयमा विरही कार्कीसँगै आएको छ। लाउरे बाउकी छोरीले आँखै नलाउने यो गीतमा पनि एकदम चर्चा कमाइरहेको छ, 2 लाख क्रस गरिसक्यो भ्युज पनि। र दुर्गेश थापा, रश्मि तामाङले मोल्डिङ गर्नुभएको छ, क्रान्ति केसीले निर्देशक। र स्वर चाहिँ उही पुरानो डाँडैमा बिजुली आयो विरही कार्की दाई अनि मेरो। र विरही कार्कीको पनि ठुलो हात छ मिडियामा कल्पनालाई कल्पना सुनुवार हो है भनेर चिनाउनको लागि। र कति कलाकारहरू हुनुहुन्छ धेरै लाखौँ पैसा खर्च गर्नुहुन्छ, त्यही पनि मिडियामा आउनुहुन्न। तर उहाँको साथ सपोर्ट सदाबहार यसरी पाइराखौँ। र अमेरिका जाँदै हुनुहुन्छ उहाँ चाहिँ 13 गते पुसको, उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। धेरै सपोर्ट गर्नुहुन्छ। र सामुएल सुनुवारले पनि मेरो हर कुराहरू, न्युजहरू भयो, मेरो नयाँ गीतहरू भयो, हर कुराहरू उहाँले फेसबुकमा सेयर गरिराख्नुहुन्छ। उहाँले एकदमै सम्मान गर्न चाहेँ उहाँलाई, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र एकदम सपोर्ट साथ पाएकी छु उहाँबाट पनि। र कतार आउनको लागि पनि उहाँले नै निमन्त्रणा गरेर यहाँसम्म आएर यहाँ हजुरहरूले मुग्लानी खबर प्रत्यक्ष कुराकानीमा बोलाउनु भएको छ, यहाँ मार्फत उहाँलाई पनि सम्झिन चाहेँ।
अब त्यस्तै गरी अहिले तपाईँले भन्नुभएको यो डाँडामाथि बिजुली आयो भन्ने गीत, डाँडामा बिजुली आयो भन्ने गीत एकचोटि गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
डाँडैमा बिजुली आयो चाहिँ फेरि श्रोता दर्शकले हुन्छ म गाउँछु, तर श्रोता दर्शकले चाहिँ डाँडामाथि भन्दाखेरि त्यही युट्युबमा सर्च गर्नुहुन्छ, मेरो गीतै भेट्नुहुन्न, खै त कल्पना सुनुवार भन्नुहुन्छ नि त, त्यही भएर डाँडैमा बिजुली भन्नु होला।
प्लिज गाइदिनुहोस् न।
हुन्छ। मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ हो जाउँ क्यारे उज्यालो ठाउँतिर, जाउँ क्यारे उज्यालो ठाउँतिर। धन्यवाद।
ल म फेरि आउने नै छु तपाईँप्रति। त्यस्तै गरी अब गायिका दिपा सुवाङ लिम्बूज्यू होइन, तपाईँले चाहिँ यो गीत गायन क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभएको थियो र के कुराले तपाईँलाई प्रेरणा दियो यो क्षेत्रमा लाग्नलाई?
म कहिलेदेखि लागेको भन्दा मेरो यो म्युजिक फिल्ड पहिला गाउन त गाउँतिरै गाएको होइन, प्रोग्रामतिर पार्टिसिपेट हुन्थेँ। जति पनि गाउँमा अनि नजिक नजिक प्रोग्राम हुन्छ घरको नजिकै, त्यहाँनिर त्यस्तो प्रोग्राममा धेरै ठाउँ गीत गाएँ। अनि यो म्युजिक फिल्डमा लगातार लागेको भनेको अहिले लगभग 3 वर्ष जति भइसकेको छ दाइ। काठमाडौँ आएर म म्युजिक सिकेको चाहिँ भनौँ न, अगाडि चाहिँ गाउँमै गाउने गर्थेँ, त्यस्तै हो।
भनेपछि अहिलेसम्ममा कतिवटा एल्बम निकाल्नुभयो, सोलो एल्बम र गीत कस्तो कस्तो र कति जति गाइसक्नुभयो?
एल्बम मेरो सोलो एल्बम चाहिँ छैन, कलेक्सनमा 1 दर्जनभन्दा बेसी गाइसकेको छु दाइ।
अनि यो लिम्बू भाषाको पनि गीतहरू गाउनुभएको छ कि छैन?
हजुर, लिम्बूको दुईवटा गाएको छु।
र म फेरि त्यस्तै गरी जितेन राईज्यूमै फर्किएँ है। जितेनज्यू, तपाईँ साङ्गीतिक क्षेत्रमा जुन सुरुवातदेखि लाग्नुभयो होइन, तपाईँका यो लामो समयमा लागिराख्दाखेरि तपाईँको समकालीन अब नामै लिनुपर्दा जेबी टुरे, शम्भु राईहरू, उहाँहरू कहीँ न कहीँ राष्ट्रिय सम्मानहरूमा धेरै नै उहाँहरू सम्मानित भएको जस्तो देखिन्छ कि, तर तपाईँले यति ठुलो नेपाली गीत सङ्गीतमा योगदान पुर्याउँदा कहीँ न कहीँ सरकार कुनै कहीँ सम्बन्धित ठाउँहरूबाट तपाईँलाई उपेक्षा गरिएको हो कि भन्ने बुझिन्छ होइन, यसमा चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
अब कुरो कसो हो भने तपाईँले सम्मान गर्नुभयो, यो नै मेरो लागि ठुलो कुरा हो। तपाईँको मुगलानी.com, मुगलानी खबर.कमले सम्मान गर्नुभयो, यो नै ठुलो कुरो हो। र अर्को कुरो के हो भने मलाई राज्यले सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भनेर म म्युजिकमा लागेकै होइन। मलाई कुनै त्यसको आशाले लागेकै होइन भने मलाई राज्यले गर्छ भन्ने मलाई विश्वासै छैन। मलाई त्यो विश्वास छैन भने म राज्यले मलाई सम्मान गर्छ, राज्यले मलाई पुरस्कृत गर्छ भन्ने कुरामा म यति पनि विश्वास गर्दिनँ। म नेपाली सङ्गीतको क्षेत्रमा अनवरत काम गर्ने हो र मैले कहिले यो राज्य पक्षसँग एग्रिमेन्ट गरेर, लिखितम गरेर, सम्झौता गरेर म यति यति काम गर्छु, त्यस बापत तिमीहरूले मलाई सम्मान गर, मलाई पुरस्कृत गर, गोर्खा दक्षिण बाहुले मलाई सम्मान गर भनेर कहिले गरेको छैन, गरेको छुइनँ। त्यसो भएको हुनाले मलाई राज्यले गर्छ भन्ने कुरामा कति पनि विश्वास गर्दिनँ। तर फेरि कोही साथीभाइहरूलाई गर्नुभयो, उहाँले प्राप्त गर्नुभयो भने फेरि त्यसलाई म अन्यथामा लिँदैन। तर मेरो पुरस्कारको हिसाबले म नेपाली सङ्गीतमा लागेको होइन। र पहिलो कुरो त म के भन्छु, नेपाली सङ्गीत, गीत सङ्गीत भनेको सस्तो मनोरञ्जन मात्र होइन। गीत सङ्गीतबाट समाजको लागि, समाजलाई भएका विकृति विसङ्गतिको लागि, इतिहासको लागि, वर्तमानको लागि, अझ भविष्यको लागि पनि चेतना सम्प्रेषण गर्ने सशक्त माध्यम हो गीत सङ्गीत भनेको।
यो अर्थमा तपाईँको जुन गीत सङ्गीतले होइन, जुन एउटा यो राज्य परिवर्तन हुनुमा होइन, गीत सङ्गीत मार्फत तपाईँले जनताहरूलाई जनजागरण गर्ने त तपाईँको ठुलो योगदान छ नि त, त्यसको त कदर हुनुपर्छ भन्ने चाहिँ एउटा दर्शक श्रोताहरूको एउटा आवाज पनि हो।
होइन त्यो गीत, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तर मेरो मान्यता छैन। तपाईँ एउटा शुभचिन्तकले मलाई म प्रति सद्भाव देखाउनु भयो, अत्यन्त म ऋणी छु, तपाईँले आभारी छु।
यो मेरो होइन, यो
होइन, तपाईँको मार्फतबाट लाखौँ श्रोताहरूले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ नि, र उहाँले म प्रति सद्भाव देखाउनु, सम्मान देखाउनु त मेरो लागि फेरि खुसीको कुरा हो, राम्रो कुरा हो। तर मलाई उपेक्षा गरियो भन्ने कुरो म चाहिँ महसुस गर्दिनँ, किनभने म आम पब्लिकमा, आम जनसमुदायले, शुभचिन्तकहरूले मलाई प्रेम गर्नुभएको छ। योभन्दा अर्को प्राप्ति के हुन्छ? राज्यले दिने भनेको त एउटा पुरस्कार हो, सामान्य एउटा कागज होला, एउटा ट्रफी होला, एउटा कति पैसा होला, त्यो भन्ने कुरो त चाहिँ घुसपेटबाट, सोर्स फोर्सबाट, होइन, सिफारिसबाट। अब फेरि कुनै पुरस्कारको लागि निवेदन दिने हो। म यति हैसियतमा म काबिल छु, म क्यापेबल छु, मैले यति गीत गाएको छु, यति गीत लेखेको छु, यति सङ्गीत गरेको छु, मलाई पुरस्कृत गरेको पाऊँ भने निवेदन हालेर पुरस्कृत हुने हो र होइन नि। नेपालमा त त्यही भएको छ, पुरस्कार हाल्नुपर्छ, नोमिनेसनको लागि गीत बजाउनुपर्छ, अनि हजुरी गर्नुपर्छ, अझ त्यहाँ जजहरू भयो भने कथा कथा चाहिँ के के पनि गर्नुपर्छ, त्यो फरक कुरा भयो होइन।
सस्तो लोकप्रियताको लागि।
त्यसो भएको हुनाले त्यो पुरस्कार ठुलो कुरो होइन संसारमा। फेरि पुरस्कार केही पनि होइन चाहिँ फेरि भने होइन, पुरस्कार जित्ने मान्छेहरूलाई सही छ।
हजुर हजुर।
तर म जस्तो मान्छे समाजमा विकृति र विसङ्गतिको उन्मूलनको लागि उद्घोष गर्ने मान्छे राज्य त फेरि पक्षपाती छैन नि त। राज्य त चाहिँ नि मेरो विपक्षमा छ। मैले उठाएको मुद्दाहरू त अहिले सबै कुराहरू राज्यले सुनेर पनि, देखेर पनि, बुझेर पनि, जानेर पनि म केही होइन भन्छ नि त। त्यसै गरी मेरो समकालीन साथीहरूले पुरस्कार पाउनुभयो, गोर्खा दक्षिण विभाग पाउनुभयो, राष्ट्रिय प्रतिभा पुरस्कार पाउनुभयो, उहाँहरूलाई सम्मान छ। तर मैले पाइनँ भनेर मलाई हिनताबोध छैन, लघुताभास छैन, इन्फेरियरिटी फिल छैन, मलाई कुनै किसिमको चिन्ताबोध छैन।
हजुर, अब म अर्को प्रसङ्गमा गएँ।
त्यसो हो कुरा चाहिँ।
अब खास गरेर यो गीत सङ्गीतमा तपाईँको लामो यो अनवरत रहनुहुन्छ होइन, आजसम्म तपाईँले म 1 2 3 भनेर प्रश्न गर्छु है, कति जति एल्बम निकाल्नुभयो र कतिवटा गीत गाउनुभयो र कस्तो कस्तो गीत गाउनुभयो?
अब यो एल्बमकै म हिसाब गर्नु अहिले म औँला भाँच्नु सक्दिनँ, धेरै भयो होला। अब गीत त सङ्ख्याको हिसाबले त धेरै छ, सयौँभन्दा धेरै भएपछि धेरै कुरा भयो, त्यो पनि लामो छ होइन। र कस्ता कस्ता गीत भन्दाखेरि खास गरिकन म कथानक गीत गाउनु मन पराउँछु। अहिले हिजो चाहिँ तपाईँको माया प्रेम होइन, भन्ज्याङ चौतारीको चाहिँ नि लभ एफेयरको गीतहरू चाहिँ नि प्रशस्तै गाइयो। तर पछिल्लो पिरियडमा चाहिँ मलाई के लाग्छ भने जीवन दर्शन, जीवन पद्धति, शैली, उसको संस्कृति, उसको इतिहास, सारा कुरोहरूले गीतले बोल्नुपर्छ भन्ने कुरा लाग्छ। त्यसले गर्दाखेरि मैले पछिल्लो पिरियडमा चाहिँ समाजमा भएका विकृति, विसङ्गति, समाजलाई आमूल परिवर्तनका कुराहरू, शिक्षा उन्नतिको कुराहरू, वातावरण उन्नतिका कुराहरू होइन, हरेक कुराको गीतहरूको, खास गरिकन सांस्कृतिक चेतनाको गीतहरू पछिल्लो पिरियडमा गाइरहेको छु। नेपालमा एउटा कुरो तपाईँलाई अवसर यस्तो छ, नेपालमा कस्ता कस्ता खालका गीतहरू भन्दाखेरि यो बकमफुसे एउटा स्याल भुइँया चर्चा छ नि क्या नेपालमा नि। हामी नेपालीहरू हौँ। अहिले चाहिँ तपाईँको आधुनिक गीत भन्छ, लोकगीत भन्छ होइन, अनि सुगम सङ्गीत भन्छ, पप भन्छ, यो बकमफुसे कुराहरू, यो चाहिँ काम नलाग्ने तर्क हो, यो तर्क चाहिँ तुक छैन। सुगम सङ्गीत भन्छ, सुगम सङ्गीत भनेको के नेपाली शब्दकोशमा सुगम भनेको सजिलो, सहज, उपलब्ध हुने, थाक थलो विषयवस्तु भन्ने बुझिन्छ। सुगम सङ्गीत भनेपछि सजिलो हो भने दुर्गम त के हुन्छ? सुगम भनेपछि दुर्गम हुन्छ, दिन भएपछि रात हुन्छ, मिलन भएपछि बिछोड हुन्छ, जन्मपछि मृत्यु हुन्छ भने जस्तै उत्तरदेखि दक्षिण हुन्छ, पूर्वदेखि पश्चिम हुन्छ भने सुगम भनिया छ। सुगम भनेपछि दुर्गम सङ्गीत के त? यो त व्याख्या छैन। तपाईँ हेर्नु, सुगम सङ्गीत भनेको यो ताल भएका, यो बाजा बजाइएका, यो यति स्पिड भएका गीत चाहिँ सुगम भनेर व्याख्या हुनु पऱ्यो नि, छैन नि। अनि आधुनिक गीत भनिएको छ, फेरि आधुनिक गीत कुन कालदेखि कुन कालखण्डमा आधुनिक गीत भनेर व्याख्या त्यो पनि छैन। एउटा कुरो लोक भनेर अब हामी मिडियाका साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र खास गरिकन कलाकार साथीहरूलाई, भाइ बहिनीहरूलाई म आग्रह के गर्छु भने लोक जगत, लोक भनेको हाम्रो चाहिँ नि योभन्दा माथि नेपाली भाषा हो यो, ऊभन्दा चाहिँ चन्द्रलोक, सूर्यलोक, देवलोक होइन, इन्द्रलोक, लोकहरू छ। यो हामी बसेको समाज चाहिँ जनलोक हो। हामी जन्म मान्छे बसेको लोक चाहिँ जनलोक हो। जनलोकबाट आएका मुखरित भएका गीतहरू सबै जनलोक गीतहरू हुन्, लोकका गीतहरू हुन्। र हामीभन्दा मुनि रहेका तलातल, धरातल, धरातल, पातल होइन, यी भने तलको कुराहरू तला छन्। भनेपछि हामीमा भएका सबै गीतहरू लोक जीवन, लोक जगत, लोक साहित्य, लोक संस्कृतिबाट उठेका गीतहरू चाहिँ लोक सङ्गीत हो, लोकगीत हो। र त्यसो भएको हुनाले यहाँनिर गीतको व्याख्या त्यसरी खोज्नुभएको भने पनि त्यस्तो हुन्छ।
ठिक छ, म यो प्रसङ्गमा आउँछु। यो तपाईँले यति कुरा भनिराख्दा खास गरेर तपाईँ नेपाली साङ्गीतिक नक्षत्रमा होइन एउटा बहुप्रतिभाशाली अनि भ्याटरन उस्तादको रूपमा पनि चिनिनुहुन्छ होइन। यसको अर्थमा तपाईँ गीत लेख्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, आफ्नो स्वर दिनु, मधुर स्वर पनि दिनुहुन्छ। तपाईँको सङ्गीतमा यस्तो खालको एउटा छेड देखिन्छ होइन, जहाँ ती लोक पूर्वेली भाकाहरूमा ती हिमाल झरना, ती सुस्केराहरू झल्किन्छ होइन। अब अहिले हामी यहाँ विदेशमा हुँदा पनि मैले यहाँ चाहिँ जितेन राई आउँदै हुनुहुन्छ भन्दाखेरि केही पूर्वका साथीहरूले भन्नुहुन्थ्यो कि उहाँको गीतहरू यहाँ गाडीमा यात्रा गर्दा पनि यस्तो लाग्छ कि म झापाको माइपोखरी हुँदै इलाम उकालो चढ्दै गरेको गीतको त्यो धङधङ्गी आउँछ। कहिले चाहिँ यता धरानबाट धनकुटा जाँदाखेरि होइन हिलेमा पो छुकी जस्तो एउटा फिलिङ्स हुन्छ भन्छन् कि। तपाईँको गीत सङ्गीतमा चाहिँ एउटा त्यो के भन्छ भन्दाखेरि प्युरिटी, एउटा अर्ग्यानिक पाइन्छ। तपाईँ आफै पनि सङ्गीतमा त्यस्तो खालको वाद्यवादनहरूमा पोख्त पनि हुनुहुन्छ होइन। यस्ता गीतले समग्र भन्दाखेरि त्यो सङ्गीतको एउटा सौन्दर्य अथवा फिनोमिना झल्किन्छ। त्यो हुँदाको बावजुद पनि लगभग 1.5 दशक 2 दशक अघिदेखि पनि तपाईँको सङ्गीत त्यही क्षेत्रमा काहीँ न काहीँ ओझेल ओझेल नै देखिन्छ क्या। जस्तो अब अहिले पछिल्लो समयमा त सहरीकरणको विकसित रूपले पहाडी भूभागमा पनि त्यस्तो खालको लोक भाकाका मौलिक गीतहरूमा आक्रमण भएछ। नयाँ जेनेरेसनको अहिलेको यो गीतहरू जुन तपाईँले भने जस्तो गीतहरू होइन, पश्चिमा सङ्गीतहरूको फ्युजनहरूले फेरि अब पहाड भागमा पनि आक्रमण गरिराख्दा चाहिँ तपाईँ एउटा लामो भ्याट्रन यो सङ्गीतको स्रष्टाको नाताले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो स्वाभाविक हो, किनभने मानिस एकै ठाउँमा मात्रै बसिरहन सक्दैन, एउटै चिज मात्रै ग्रहण गर्न सक्दैन, एउटै इच्छा कसैले इच्छाएको कुरा मात्रै उसले सम्प्रेषण गर्न सक्दैन, स्वाभाविक हो। किनभने तर एउटा कुरो के हो भने नेपाली जगत, नेपाली समाज रहिन्जेलसम्म नेपालको जीवनशैली, नेपालको जीवन पद्धतिमा भएका उठेका गीतहरूले स्थान पाउँछ। धन्यवाद तपाईँलाई। म अहिले पनि के भन्छु भने म सामान्य एउटा स्रष्टा मान्दछु म, होइन? म त्यस्तो ठुलो ब्याटन सबैभन्दा एकदमै शक्तिशाली हो म भन्ने पनि त तपाईँले भनिदिनुहोस्को लागि धन्यवाद दिन चाहन्छु। अब यो कस्तो छ भने अहिले हाम्रो जस्तो देश, खास गरिकन हाम्रो मुलुक हरेक कुरोमा आक्रान्त छ, हरेक कुरोमा हाम्रो मुलुक उपनिवेश छ। यस्तो बेला फेरि हुँदैन भन्ने कुरो होइन। जस्तै भारतीय कपी पेस्ट भएका गीतहरू हाम्रो नेपालमा बजारमा छ्यापछ्याप्ती चल्ने त्यो कुरो पनि स्वाभाविक हो। फिल्म चलचित्र क्षेत्रमा पनि त्यही कुरा हुनसक्छ, पश्चिमा मुलुकबाट आएको कुरो हुनसक्छ। र यसलाई फेरि हाम्रो समाप्तै भयो, हाम्रो सकियो, हाम्रो केही पनि छैन, पुरा धाराशाही भयो भन्ने पनि होइन। यो फेरि समाजमा एउटै खालको मात्रै चलिरहँदैन, समय सापेक्षित ढङ्गले परिवर्तन हुँदै जान्छ, चाहनाहरू बढ्दै जान्छ, होइन? आज हामी ग्लोबलाइजेसन भनौँ न, यति संसार साँघुरो भएको छ, होइन, सानो भएको छ। हिजो हामी 4 घन्टा 5 घन्टा अगाडि नेपालमा थियौँ, 5 घन्टा पछाडि फेरि कतारमा तपाईँहरूसँग भेटघाट भयो। हामीलाई सो अवसर दिनुभएको छ तिनवटा किराँत संस्थाहरूले, किराँत राई यायोखा, सुनार सेवा समाज, याक्थुम चुम्लुङले बहिनीहरू र हामीलाई दिनुभएको छ। फेरि हामी 11 तारिक जान्छौँ। यो कुरा के हो भन्दाखेरि संसार यति नजिक छ, यति सानो भइरहेको छ, संसार औँलामा अटाइरहेको छ। औँलाबाट हामी गुगल सर्च गऱ्यौँ संसार देख्न पाउँछौँ। त्यसले प्रभाव चाहिँ पार्छ नेपाली सङ्गीत। यसको मतलब यो होइन कि नेपाली सङ्गीतमा चाहिँ अब सकियो होइन। नेपाली सङ्गीतको जहिले पनि मूल जरा, मूल चुरो चाहिँ रहिरहन्छ।
हजुर, म यो पक्षमा फेरि फर्केर आउनेछु होइन। अब एउटा गीत गाइदिनुहोस् न, यो अरुण तरे भन्ने गीत।
अरुणे तरे गाउँ कि या ठिकै छ।
होइन, तपाईँलाई मनले खाएको गाइदिनुहोस्। यो चाहिँ स्पेसल्ली दर्शकले दर्शक र श्रोताहरूलाई चाहिँ एउटा भिज्ने खालको गीत गाइदिनुहोस् न।
ठिकै छ। मनले खाएको भन्दा पनि अब तपाईँहरूलाई नेपालमाबाट यो ठाउँमा आउनु भएको छ नि, हामी सबै आएका छौँ। अहिले म पनि आएको छु, हाम्रो बहिनी पनि आउनु भएको छ, हामी सबै आएको छौँ। र हामी यहाँ बसिरहँदाखेरि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो थाप थलो, हाम्रो देश सम्झना पक्कै हुँदो हो जस्तो लाग्छ। मैले हिजो पनि चाहिँ कार्यक्रममा गीत गाएको थिएँ र त्यो गाउँलाई सम्झाउने खालका गीत एउटा तपाईँहरूलाई म अलिक गाउँको नोस्टाल्जिक बनाउँ। भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारी तावासिर आइयौ, भन्ज्याङ वारी तावासिर आइयौ, जगएनी लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयौ, गाउँकै माया गाउँकै पिर आइयौ। साउने झरी उर्लेर बाढी खेतै पो लग्यो कि, खेतै पो लग्यो कि, लै लै खेतै पो लग्यो कि, नुनको भारी बोकेर जाँदा आफन्त बग्यो कि, आफन्त बग्यो कि लैलै आफन्त बग्यो कि, भन्ज्याङ पारी यारी खोला, भन्ज्याङ वारिया गाउँकै पिर आइयो, दुखियाको कोही छैन दाइसाइला, दुखियाको कोही छैन दाइसाइला। यति मात्रै सुनाएँ।
धन्यवाद, धन्यवाद जितेनज्यू, बडा मिठो गीत गाइदिनु भयो।
हस्, धन्यवाद।
अब म त्यस्तै गरी कल्पना सुनुवारजीलाई, तपाईँ लोकदोहोरी गायिका हुनुहुन्छ होइन, हिजो त धेरै राम्रो प्रस्तुति पनि दिनु, जस लोक गायिकामा दर्शकको मन जित्नुभयो होइन। अब यो लोकदोहोरी गाइराख्दाखेरि खास गरेर तपाईँले आफ्नो सुनुवार भाषाका, आफ्नो समुदायका गीत चाहिँ गाउनुभएको छ कि छैन र गाउने कस्तो छ तपाईँको यो विचार चाहिँ कस्तो छ तपाईँको?
मैले सुनुवार गीत चाहिँ गाएको छैन र आफ्नै भाषा पनि मैले सानोमा बोलिनँ। मेरो अब रामेछापमा वरपर सबै क्षेत्री बाहुन गाउँमा हुर्किएको छोरी म चाहिँ। त्यति सुनुवार कुरा मलाई राम्रोसँग आउँदैन, धेरै जसो चाहिँ आउँछ, तर त्यति अड्की अड्की बोल्छु क्या म, सरर बोल्न सक्दिनँ। र दोहोरी गीत गाउँछु मैले। र अहिले जितेन दाईले एकदमै मिठो गीत गाउनुभयो, आनन्द आयो मनमा उहाँको स्वर सुन्दाखेरि।
सम्मान गर्छु होइन।
सुन्न चाहिँ सुगम सङ्गीतहरू एकदमै सुन्न आनन्द लाग्छ आफ्नो ठाउँमा बसेर सुन्नलाई। र यो अरू अरू गीत चाहिँ अलि नाच्ने खालको हुन्छ अहिले पछिल्लो समयमा। मेरो भाषाको गीत चाहिँ मैले गाएको छैन र मैले कलेक्सन एल्बम पनि गरेको छु 3-4वटा, त्यो अरूको। र मेरो आफ्नै एल्बम, पहिलो एल्बम डाँडामा बिजुली आयो, त्यसपछि दोस्रो एल्बम छ लाउरे बाउको छोरीले आँखै नलाउने, र तेस्रो एल्बम पनि तयारी भइसकेको छ, अडियो आइसकेको छ, मनको चाहना भन्ने। उहाँ पनि कार्कीले गाउनुभएको हो, कुमार कार्की दाई मेरो आफ्नै जिल्लावासी, उहाँले शब्द सङ्गीत गर्नुभएको यो गीत। मलाई आफ्नो भाषाको गीत त गाउने एकदमै रहर छ, एकदमै गाउने इच्छा छ मलाई। र मेरो आफ्नै लगानीले गर्दा चाहिँ अहिले यो समयमा एउटा गीत गर्नको लागि धेरै लगानी लाग्छ। र सुनुवार भाषा गीत गायो भने अब लगानी टन्नै गरेर गर्नुपर्छ, अब नचल्ला त कसरी भनौँ, सुनुवारहरूले सुन्नुहुन्छ होला, चल्छ होला, तर अरू नेपाली गीत जति मार्केटिङ नल्याउला कि भन्ने हिसाबले चाहिँ अब कोही कसैले गाउन दिनुभयो भने गाइदिन्छु, एकदमै रहर छ मलाई सुन्नु।
कल्पनाजी, तपाईँ अहिले गीतको यो सुरुवातमा आउँदा आउँदै पनि होइन एउटा नयाँ जेनेरेसनबाट आउनुभएको छ होइन। यो पछिल्लो समयमा चाहिँ गीत सङ्गीतमा दुईवटा ध्रुव त नभनौँ होइन, दुईवटा पाटाहरू देखिएका छन्। तपाईँ लोकगीतको साधना गर्नुहुन्छ होइन, मेहनत गर्नुहुन्छ, ती कलाकारहरूले यस्तो मेहनत गरेको गीतहरू पनि धेरै कुरोहरू ओझेल परेछ, तर अर्को पाटोले खासै त्यति मेहनत पनि गरेको हुँदैन, तर त्यस्तो भल्गर गीतहरू होइन जसले गर्दा आफ्नो कलात्मक अङ्ग प्रदर्शनहरू त्यस्तो गीतहरूको हाबी भइरहेको छ कि। अब तपाईँ एक नव उदयमान गायिकाको हैसियतले अबको सुदूर नेपालको लोक भविष्यमा, लोकगीतको भविष्यमा चाहिँ अब कस्तो खालको विचार लिएर अगाडि जानुपर्छ जसले लोकगीतको सार्थकले आफ्नो अस्तित्व बचाउँदै अगाडि बढ्न सक्छ?
पहिले र अहिलेमा गीत सङ्गीतमा धेरै कुराहरूको फरक छ। र अहिले कस्ता कस्ता गीत सङ्गीत आइरहेका छन् भन्दाखेरि अब म त नवगायिका हो, अब देखेको कुरा चाहिँ अब फ्रेङ्कली भन्न मन लाग्छ मलाई चाहिँ। अब आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्र, आफ्नो समुदाय, आफ्नो घर परिवारसँग बसेर हेर्न नमिल्ने, सुन्न नमिल्ने खालका गीत सङ्गीतहरू आइरहेका छन्। र पहिला पहिलाको गीतहरू सुन्दा एकदम आनन्द आउने, सबै अब आफ्नो वास्तविक कथा, गाउँ घर पाखा पखेरा गीतहरू समेटेर बनाइन्थ्यो। जस्तै आदरणीय दाई जितेन राई वरिष्ठ सङ्गीतकार गायक हुनुहुन्छ, यहाँसँग बसेर यसरी कुराकानी गरेर हामीले दर्शक श्रोतामा चाहिँ दुई शब्द राख्न पाउँदा धेरै खुसी लागेको छ। र एउटा म सुनुवारको छोरी हो र हाम्रो तीन किराँतले आयोजना गरेको पहिलो कार्यक्रम यहाँ आउनु पाउनु नै सबैभन्दा भाग्यमानीशाली ठान्छु म। पहिलोचोटि हामी तिनैजना कतार आएका छौँ र पहिलोचोटि कार्यक्रम पनि पहिलोचोटि भएको र यो कार्यक्रम गर्नुहुने सम्पूर्ण अध्यक्षज्यू लगायत यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि कार्यक्रम गर्दाखेरि यसै गरी हामीलाई, हामी जस्ता कलाकारहरूलाई सम्मान गर्दै उहाँहरूले प्रोत्साहन गर्दै बोलाउनु होला। किनभने अब लाखौँ खर्च गरेर चलेका कलाकार पनि त ल्याउन सक्नुहुन्थ्यो उहाँले, किनभने नयाँलाई पनि प्राथमिकता दिनुभएको छ र उहाँहरू आफै पनि नयाँ भन्न चाहन्छु, पहिलोचोटि कार्यक्रम गरेको हुनाले। र तीन किराँत मिलेर तीन दाजुभाइले हामीलाई निमन्त्रणा गरेर यहाँसम्म आएका छौँ हामी, हृदयदेखि नै सम्मान गर्दै। अहिलेको गीत सङ्गीत भन्नुपर्दा अब आगामी दिनहरूमा मभन्दा अब सानो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ भने एकदमै मौलिकता, संस्कृति झल्किने, एकदमै सबैसँग बसेर हेर्न मिल्ने, सुन्न मिल्ने त्यस्ता खालका गीत सङ्गीतहरू गीत गाइदिनु होला, त्यस्तो गीतलाई प्राथमिकता दिनु होला। र मिडियाकर्मी, सञ्चारकर्मीले पनि त्यस्तो गीत चाहिँ अलिक प्राथमिकता दिएर नबजाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो डाँडैमा बिजुली आयो भन्ने गीत चाहिँ शङ्कर विशी, पार्वती राईले होल्डिङ गर्नुभएको छ र एकदमै चलेको, निर्देशक प्रकाश भट्ट। र वीरै कार्की त हामीभन्दा त के भनौँ, उहाँ त मेरो गुरु नै हुनुहुन्छ। उहाँको गीत सुन्दा त हामी बाल्यकाल 6-7 वर्षको थियौँ होला। त्यस्तो मान्छेसँग गीत गाउन पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ र उहाँको साथ सपोर्ट अनि उहाँसँगको साङ्गीतिक जोडी एकदमै फापेको छ र दोस्रो एल्बम पनि उहाँसँगै गरेको छु। र यो गीत चाहिँ अलि फरक टाइपको बनेको छ। त्यो डाँडैमा बिजुली गीत चाहिँ इन्डोरभित्र हामीले सुटिङ गरेका थियौँ र त्यो चाहिँ आउटडोरमा गरेका छौँ। लाउरे बाउको छोरीले चाहिँ अलिकति अहिले चलेको लाउरे बाउको छोरा र छोरीलाई चाहिँ समेटेर बनाएको गीत छ यो चाहिँ।
हस्, तपाईँले भने जस्तै गीत अब मूलधारका लोकगीतहरू होइन, यस मौलिक गीतहरू नै अगाडि बढोस् भन्ने पनि आम दर्शक खास गरेर बुजुर्ग तबकाहरूले चाहिँ त्यो नै चाहेका छन् होइन। तर पनि जेनेरेसनमा
गीत सङ्गीतले अब नेपाली संस्कृति, आफ्नो वेशभूषा, सुनुवारको छोरी, आज म पनि आफ्नै ड्रेसमा आएको छु। आफ्नो संस्कृतिलाई भुल्ने, आफ्नो कल्चरलाई भुल्ने, अब छोटा छोटा लुगा लगाएर अब विदेशी कल्चरमा, विदेशी कल्चर भित्रेको छ नि त हाम्रो देशमा, गीत सङ्गीतबाटै पनि धेरै परिवर्तन भएको त।
त्यस्तै गरी अब दिपा सुवाङजी होइन, तपाईँ अब हेर्दा पनि निकै सुन्दरी राम्री पनि देखिनुहुन्छ होइन त।
हजुर दाइ। हस्, thank you दाइ। तर राम्री चाहिँ होइन, मान्छेको हेर्ने नजर चाहिँ राम्रो हो, मान्छे चाहिँ राम्रो होइन।
अनि यहाँको यो गीत जुन तपाईँले गाउँदै जाँदाखेरि खास गरेर नि दिपा सुहाङ लिम्बू भनेर एउटा चिनाउने जसले रेज भन्छ कि त्यो टर्निङ पोइन्ट चाहिँ कुन गीतबाट भएको?
हजुर। टर्निङ पोइन्ट भनेको मेरो एउटा गाउन त मैले नेपाली दुई तिनवटा गाइसकेको थिएँ होइन अगाडि। अनि त्यस पछाडि तर युट्युबमा मतलब अरू कसैले हेर्नु पाउनु भएको थिएन युट्युब मार्फत पनि। धेरैले अब गायिका त भन्छ, एउटा गीत पनि सुनेको छैन भनेर धेरैले क्वेसन गर्नुहुन्थ्यो। अनि त्यस पछाडि एकजना हाम्रो आदरणीय दाई हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, राजु हाङदेम्बे। प्रवासमा बसेर पनि अब धेरै आफ्नो कल्चरलहरू लिम्बू गीत सङ्गीतलाई माया गर्नुहुन्छ। देश विदेशमा बसेर पनि उहाँ अहिले हङकङमा हुनुहुन्छ, तर नेपाली गीत अनि लिम्बू गीत प्रायः धेरै नेपाल आएर रेकर्ड गर्दै जानुहुन्छ कि। त्यस्तो गर्दै जाने क्रममा अनि मैले यो फेसबुक मार्फत उहाँसँग चिनजान भयो। मैले त उहाँको गीत त पहिल्यै अगाडि नै सुनेको थिएँ, तर उहाँले मलाई उहाँसँग हाम्रो राम्ररी चिनजान भयो। अनि उहाँले एउटा लिम्बू गीत दिनुभएको थियो मलाई, गाइदिनु है बहिनी भनेर। अनि हुन्छ भने मैले पहिला कस्तो भने म लिम्बू भाषा पनि बोल्छु, लिम्बू भाषा आउँछ, तर पहिला अलिक सानो हुँदा चाहिँ म त लिम्बू भाषै मन नपराउने मान्छे होइन। अनि पछाडि काठमाडौँ आएँ, स्ट्रगल गर्दै गएँ। अनि स्ट्रगल गरेर जब मैले आफ्नो कल्चर, आफ्नो संस्कृतिहरूलाई बुझ्दै गएँ, त्यस पछाडि म प्रायः हामी जोसँग बोल्दा पनि लिम्बू भाषामै कुरा हुन्छ कि लिम्बू जो जो लिम्बू दाईहरू हुनुहुन्छ, फेसबुकमा जति पनि कनेक्ट हुनुहुन्छ, उहाँहरू सबैजनासँग लिम्बू भाषै बोल्छु म प्रायः जसो। अनि उहाँसँग पनि कुरा भयो, अनि तिमी लिम्बू भाषा राम्रो बोल्दो रहेछौ भन्नुभयो होइन। अनि हो भनेर लिम्बू भाषैमा कुरा हुँदै हुँदै गयो। त्यस पछाडि उहाँले एउटा लिम्बू गीतको अफर गर्नुभयो। त्यस पछाडि मैले त्यो लिम्बू गीत गाएँ। अनि त्यस पछाडि अहिले त्यो गीतले नै होला सायद मलाई चिनाएको हो। त्यो गीतको अहिले भ्युवर्स भनेको धेरै त भएको छैन, 41,000 भएको छ। अनि त्यही गीतबाटै चिनाएको हो। फर्स्ट मेरो त्यो युट्युबमा आएको भनौँ न, पहिलोचोटि मेरो त्यो गीत पनि त्यही हो र त्यसले नै मलाई दिपा सुहाङ लिम्बू भनेर चिनाउन सफल भएको छ आज।
त्यो गीत एकचोटि हाम्रो दर्शकहरूमा, कतिले त अब हाम्रो दर्शकहरूले लिम्बू गीत पनि बुझ्नुहुन्न होला, तैपनि हाम्रो लिम्बू पनि गीत यस्तो छ है भन्ने पनि आम दर्शकलाई पनि हुन्छ होइन, एउटा गाइदिनु न छोटो।
हजुर हजुर, हुन्छ हस्। त्यसको शब्द छ आदरणीय दाई उता युकेमा बस्नुहुन्छ, सुवर्ण नेम्बाङ, उहाँको शब्द अनि सङ्गीत संयोजन गर्नुभएको छ कृष्ण भक्त राई। अनि लय भनेको राजु हाङदेम्बे दाई हुनुहुन्छ, हङकङमा बस्नुहुन्छ, उहाँको त्यो गीत म गाउन लागिरहेको छु मेरो स्वरमा भनौँ न। ए थिबोङ याक्थुङ सासे आदाङ बासे मेगे तिन्निल सिक्तुमलो नुरी की तुमलो, मेगे तिन्निल सिक्तुमलो नुरी की तुमलो। ए थिबुङ याक थुङ सासे आदाङ बासे, थिबुङ याक थुङ सासे आदाङ बासे। यति नै हो।
म त्यस्तै गरी फेरि अब हाम्रो जितेन राईज्यूमै आएँ। ती पुराना गीतहरू होइन सुन्दामा भाव, शब्द र सङ्गीतमा जति कालजयी छन् होइन, तर त्यति त्यो कुराहरू यो पछि आउँदो पिँढीहरूले चाहिँ भुलिसकेका हुन्छन् कि। तर अब त्यसलाई चाहिँ उहाँहरूले न्यू भर्सनमा मोडिफाई गरेर निकाल्दाखेरि होइन, त्यसले रातारात त्यो गीतहरूले चाहिँ फेरि प्रचार, फेरि तपाईँहरूलाई पनि स्मरण गराएको पनि त छ नि।
यस्तो छ, अब के छ भने इतिहास भनेको कुरा इतिहास हो। इतिहास पढ्नुहुन्छ, इतिहास चाहिँ फेरि पुनर्लेखन हुँदैन। त्यो इतिहास चाहिँ पढ्नु मात्रै हो, इतिहास मेट्नु हुँदैन। हिजोको त पुरानो त इतिहास हो नि त, त्यो इतिहासको जगमाटे गएर नयाँ इतिहास रचना गर्ने हो नि, हो कि होइन? नयाँ इतिहास रचना गर्ने कि त्यो इतिहास उल्टाउने होइन। इतिहास कहिले पनि उल्टिँदैन। हिजोको आजभन्दा 2004 सालमा रेडियो नेपाल स्थापना भयो। रेडियो नेपाल स्थापना भएको भोजपुरमा हो। भोजपुरबाट चाहिँ नि विराटनगर झरेको, विराटनगरबाट चाहिँ तपाईँको काठमाडौँमा भित्रिएको हो। त्यतिखेर राणाहरूको बिगबिगी थियो, त्यतिखेर हिन्दी गीतहरूको प्रभाव थियो, चरण थियो, हिन्दी गीतको प्रभाव थियो।
त्यो एउटा चरण थियो,
भनौँ न काठमाडौँ उपत्यकामा धेरै हिन्दी गीतहरूको प्रभाव थियो र त्यो एउटा इतिहास थियो। त्यतिखेर बनेको गीतहरू, त्यतिखेर बजाइएका बाजाहरू, त्यो इतिहास हो, त्यो पनि रहेछ। त्यसको छुट्टै टेस्ट, त्यसको स्वादको रूपमा नयाँ रचना गर्ने हो, नयाँ कृति निर्माण गर्ने हो। अब अहिले तपाईँको हेर्नुहोस्, तपाईँको अहिले त टेक्नोलोजी यति फास्ट भइरहेको छ, अहिले मैले गाएको सुर गीतहरू सुर लागेन भने सुर मिलाइदिन्छ, प्रोनाउन्सिएसन पनि मिलेन भने प्रोनाउन्सिएसन तपाईँ अलिकति मिलाउन सकिने भयो।
डिजिटल युग छ भनौँ होइन, साधना त्यत्रो गर्नु परेन।
साधना गर्नु परेन। हिजोको दिन के हो भने दिनभरि 6 महिना गीत प्र्याक्टिस गर्नु पर्थ्यो, 6 महिना गीत प्र्याक्टिस गरेर रेकर्ड गर्नु पर्थ्यो र बिहानदेखि बेलुकासम्म अर्केस्ट्रा बजाएर रेडियोमा रेकर्ड गर्नु पर्थ्यो। अहिले त न गायक चिनिन्छ, न गीतकार चिनिन्छ, न सङ्गीतकार चिनिन्छ, न वाद्यवादक चिनिन्छ, कसले के बजाए चिनिँदैन। त्यो प्रविधिको यस्तो विकास भएको छ र प्रविधिको विकास सँगसँगै त्यो चाहिँ एउटा कुरा हो, तर हिजोको इतिहासलाई बिर्सिनु हुँदैन नि।
अब तपाईँले यति भनिराख्दा होइन, तपाईँ एक मूर्धन्य गीत सङ्गीतको उस्ताद हुँदाको बावजुद पनि फेरि तपाईँले यिनै हाम्रा मौलिक वाद्यवादन जस्तै विनाय होइन, विनाय शीर्षकमा तपाईँ फेरि चलचित्र निर्माणतिर पनि होमिनु भयो। प्लिज यसको बारेमा संक्षेपमा भनिदिनुहोस् न।
हो, म अघि पनि कुरो अलिकति उठ्दै थियो। संस्कृति भनेको भयङ्कर ठुलो चिज हो। संस्कृति भनेको हाम्रो जीवन पद्धति, जीवनशैली हो। त्यो तपाईँको जीवन हजारौँ वर्ष निर्माण गरेका हाम्रो संस्कृतिहरू छ। त्यो संस्कृतिलाई गीत सङ्गीतको माध्यमबाट, नाटकको माध्यमद्वारा, चलचित्रको माध्यमबाट पनि आम पिपुललाई संसारभरि छर्नु, संसारभरि देखाउन सकिने विषयहरू छ।
सूचना र मनोरञ्जन पाटोबाट
त्यसो भएको हुनाले मैले एउटा नेपाली कथानक चलचित्र विनाय निर्माण गरेको छु। त्यो किराँती मिथमा छ, त्यो मिथकीय फिल्म हो। त्यो चाहिँ किराँती मिथमा बनेको छ र युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। हङकङ नेफ्टा अवार्डदेखि सम्मानित पनि भएको छ त्यो फिल्म। 2 घन्टा 10 मिनटको फिल्म हो। यो चाहिँ अब विश्वमा धेरै ठाउँमा सो भएको छ, नेपालमा विभिन्न ठाउँमा सो भएको छ। र त्यो चाहिँ मेरो अहिले भन्छ नि, हाम्रो संस्कृतिको एउटा अभियानमा लागिसकेपछि तपाईँको यो धेरै कुराहरू गर्नु पर्थ्यो। त्यो धेरै मध्येमा एउटा चलचित्र निर्माण हो,
त्यो एउटा चलचित्र विनाय भनेको व्यावसायिक होइन, त्यो एउटा जरो भनौँ न नेपाली मौलिकको हो र दर्शकहरूले पनि हेरिदिउन् भन्ने हाम्रो पनि आग्रह हो।
हिस्टोरिकल मुभी हो, कथानक चलचित्र हो
यति भन्दै एउटा यही शीर्षकमा एउटा यो मालिङ्गो भन्ने गीत पनि गाउनुभएको छ होइन, एउटा गाइदिनुहोस् न छोटो।
हो। मालिङ्गो भने मालिङ्गो काटिने त्यो फिल्मको चाहिँ होइन, गीतै छ होइन, गीत त छ।
हजुर, गीतै छ, गीत छ तपाईँले,
अब यो फिल्मको गीत गाउँ कि मालिङ्गो गीत गाउँ?
अनि त्यो मालिङ्गो गीत चाहिँ गाइदिनु न।
मालिङ्गोको मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। यो चाहिँ बिनायो चिज, बिनायो बाजासँग सम्बन्धित गीत हो।
हजुर, धन्यवाद। म फेरि अब त्यस्तै गरी कल्पना सुनुवारज्यूमा होइन, तपाईँ यो पहिलोचोटि कतार आउनुभयो। यहाँ कतारमा खास गरेर किराँतीहरूको, तीन किराँतीहरूको महान पर्व यो उधौलीको यो सुअवसरमा यहाँ आउनु सफल हुनुभयो होइन। यसमा हिजो अब तपाईँ यो जुन दोहामा, कतारको दोहामा चाहिँ तीन किराँती संस्थाहरूको संयुक्त आयोजना गरेको कार्यक्रम यहाँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो र मेरो कल्चर यस्तो रहेछ, यो विदेशको ठाउँमा पनि देखाउनु भयो उहाँहरूले, बिर्सिनु भएको रहेन रहेछ जस्तो लाग्यो। अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने यस्तो के झ्याम्लाङ झुम्लुङ लाउनु, त्यो आफ्नो भाषा के बोलिरहेको जस्तो लाग्थ्यो। हिजोबाट चाहिँ मलाई एकदमै माया लाग्न थाल्यो र यो गहना लाएर आएको छु आज मैले। सबैले यो पैसाको माला भन्नुहुन्छ, यहाँ प्रोग्राममा आउनलाई नै किनेको मैले यो माला। यो लाउन पनि एकदमै रमाइलो, अनि यो लाउन मन लाग्यो सबै आफ्नो वेशभूषामा, अनि आफ्नै भाषा बोल्न मन लाग्यो र आफ्नो संस्कृतिलाई आफ्नो भाषालाई भुल्न नहुने रहेछ, एकदमै जगेर्ना गर्नुपर्ने रहेछ। यति धेरै ठुलो अब नेपालमा अब क्षेत्रीय भाषा बोलिरहेको मान्छे म त, अब आफ्नो भाषा नबोल्ने, आफ्नो कल्चर पनि त्यति थाहा नभएको मान्छे, त्यहाँ आउँदाखेरि अब चण्डी नाच देख्दाखेरि मैले भिडियो पनि गरेर राखेको छु, एकदमै रमाइलो। अनि नाच्न त्यो अब टुरी खेलमा हेर्न गइन्थ्यो, अब के हो के हो राई लिम्बू सबैले गर्नुहुन्थ्यो त्यहाँ चाहिँ। र हिजो चाहिँ सुनुवारको नै नाच त्यहाँ चण्डी नाच देखाउनु भयो, एकदमै खुसी लाग्यो।
धान त नाच्नु भएन?
नाचिनँ, गीत गाएँ।
यति भनिराख्दा अब जस्तो तपाईँ आउनुभयो कतार होइन, यो एउटा तपाईँको लागि केही एउटा प्लेटफर्म पनि हो जसले गर्दा धेरैले धेरैले अब कल्पना सुनुवार चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्ने एउटा राम्रो गायिका रहेछ भन्ने चिन्ने एउटा आधार पनि बन्यो होइन। अब यति भनिराख्दाखेरि दर्शकलाई चाहना हुन्छ क्या, अब यिनको गीतहरू कस्तो छन् के छन्, अब कस्तो कस्तो गाउँदैछ भन्दा चाहिँ अब तपाईँको आउँदो गीतहरू चाहिँ के कस्ताहरू छन्?
मेरो आउने गीत पनि अडियो भइसकेको छ, कुमार कार्की दाईको लय शब्दमा मनको चाहना भन्ने गीत छिट्टै नै आउँदैछ र त्यो गीतमा चाहिँ आफैले बोल्ने गर्ने सोच गरेको छु। धेरै दर्शक श्रोताले चाहिँ अब आफै गाएर आफै नाच्छन्, तिमी चाहिँ किन ननाचेको भन्ने कुरा आउँदाखेरि चाहिँ मैले त्यो गीत
तपाईँमा त्यो क्वालिटी छ होला नि त, अब जिउ पनि स्लिम छ होइन, राम्रो नृत्य पनि गर्नुहुँदो रहेछ।
होइन, स्लिम त कहाँ मोटा छु, स्लिम हुँदा हुँदै अब स्लिम, हजुर स्लिम चाहिँ छैन, अलि मोटी नै छु होइन, त फरिया लाउँदा पनि अलिक मोटी देखिन्छु। अब स्लिम हुँदा हुँदै चिलिम हुन लागिसकेँ, गीतकै लागि स्लिम हुन लागेको।
ल एकचोटि चिलिम हुनाले त्यो गीत गाइदिनु न दर्शकको लागि।
धेरै भयो इसारा गरेको, इसारा गरेको, तिमी नै हौ भरममा परेको मनको चाहना, बुझिदेऊ मायाले यो मनको चाहना, दिनका दिन यसरी नबनाऊ बहाना, इसारा गरेको, इसारा गरेको, तिमी नै हौ भरममा परेको मनको चाहना, बुझिदेऊ मायाले यो मनको चाहना, दिनका दिन यसरी नबनाऊ बहाना, बुझिदेऊ मायाले यो मनको चाहना, दिनका दिन यसरी नबनाऊ बहाना। धन्यवाद।
मिठो गीत गाउनुभयो। र अब त्यस्तै गरी दिपा सुहाङ लिम्बुजी
Thank you.
हजुर
होइन, तपाईँ त यो कतारमा पहिलोचोटि पनि आउनुभएको हो होइन, अनि यहाँ आइराख्दाखेरि यसरी तिनवटा किराँती संस्थाहरूले आयोजना गरेको यो उधौली बृहत सांस्कृतिक कार्यक्रममा होइन, यहाँलाई चाहिँ कस्तो लाग्यो यो कार्यक्रम यसपालिको यो पहिलोचोटि आउँदा?
हजुर हजुर हजुर। मलाई एकदमै रमाइलो लाग्यो अनि राम्रो लाग्यो होइन। यो किराँतीहरूको अब महान चाडको उपलक्ष्यमा कार्यक्रम आयोजना गर्नुभयो अनि नेपालबाट यहाँसम्म आउनका लागि इन्भाइट गर्नुहुने किराँत याक्थुङ चुम्लुङको आदरणीय दाई अध्यक्ष हुनुहुन्छ राजेन्द्र सामीखाम दाई, अनि धेरै हुनुहुन्छ चुम्लुङको, अब हर्क दाईहरू हुनुहुन्छ, अनि प्रायः धेरै हुनुहुन्छ, म सबैको नाम त लिन सक्दिनँ। अनि मेरो दिदी हुनुहुन्छ अम्बिका सुवाङ दिदी पनि हुनुहुन्छ होइन। धेरै चुम्लुङको सबै परिवारलाई नै सम्झन चाहन्छु म, किनभने मलाई सबैको नाम पनि अलि याद छैन होइन। उहाँहरूले मलाई आज यस ठाउँमा आउनका लागि एउटा गोल्डन अपर्च्युनिटी दिनुभएको छ होइन। किनभने यो म्युजिक फिल्डमा केही गर्छु भनेर केही गर्न खोज्ने व्यक्तिलाई उहाँले यस ठाउँमा आउनका लागि एउटा प्लेटफर्म, धेरै नै राम्रो प्लेटफर्म दिनुभएको छ। हाम्रो म्युजिकल फिल्डमा कस्तो हुन्छ भने आउट अफ कन्ट्री प्रोग्राम कन्सर्ट गर्नको लागि एउटा ढोका खोलिदिनु भएको छ कि उहाँहरूले, त्यही भएर म एकदम खुसी छु र सधैँभरि नै सम्झिरहनेछु किराँत याक्थुङ चुम्लुङ कतारलाई भन्न चाहन्छु।
हिजो तपाईँको कार्यक्रममा प्रस्तुत गरेर आएपछि होइन, दर्शकहरू चाहिँ आम रूपमा सेल्फी खिच्नको एउटा लहर चलिरहेको थियो, त्यसलाई चाहिँ कस्तै महसुस गर्नुभयो?
हजुर हजुर। कस्तो महसुस भन्दा नि अब फोटो खिचेको खिचेको होइन, लाइन लाग्नु भएको थियो, एकदम खुसी लाग्यो। जति फोटो खिच्नुहुन्छ त्यति खुसी लाग्यो क्या मलाई चाहिँ। अनि चिन्नु भयो भएन होइन, सायद कुनै सबैले त चिन्नुहुन्न मलाई, आधी जतिले चिन्नु भयो होला, आधीले चिन्नु भएन, तर त्यही प्रोग्राममा आएर उहाँहरूले चिनेर मलाई फोटो खिच्नु भयो, एकदम खुसी लाग्यो मलाई।
तपाईँ लिम्बूको छोरी हुनुहुन्छ होइन, यसरी पहिला धान नाच्नुभएको थियो कि थिएन?
हजुर। धान नाच्छु, नाचेको।
ए, यो कतारको धान नाच तरेमा तरेमा अथवा के भन्छ थाङबेन र मेन्स्यामा भन्छ नि, यो कसरी हेर्नुभयो यो कतारको पनि यसरी बाहिर मुलुकमा हुँदा?
हजुर हजुर। एकदम खुसी लाग्यो धान नाच्ने। अब नेपालमा हुँदा पनि धान नाचिरहेको होइन, यहाँ आएर पनि धान नाच्न पाएँ, एकदम खुसी लाग्यो। अझै धेरै धान नाच्ने मन थियो, फोटो खिच्दा खिच्दै फेरि टाइम पनि अलि छोटो भयो, त्यही भएर धान नाच्नै पाइएन कि।
यो कतारको पहिलो यो साङ्गीतिक भ्रमणमा अब यसरी आउँदाखेरि त अब तपाईँलाई पनि केही दर्शकहरूले श्रोताले अझ तपाईँलाई चिन्ने माध्यमहरू बढ्यो होइन, यसको श्रेय त किराँत याक्थुङ चुम्लुङ र तीन किराँती संस्थाहरूलाई जान्छ होइन।
हजुर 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 हजुर
अब यति गरिराख्दा आम दर्शकहरूले चाहिँ अब तपाईँको बारेमा केही न केही त फलो गर्छन्, यसको लागि अब नयाँ नयाँ के गीतहरू कुनै गाउने के कस्तो छ श्रोता आफ्नो दर्शकहरूलाई बताइदिनु।
हजुर। नयाँ गीतहरू पनि आउँदैछ होइन अब, अन्त मेरो एल्बमको चाहिँ गर्ने तयारी गर्दैछु, तर यो त्यसभन्दा अगाडि चाहिँ एउटा आधुनिक भनौँ न सेन्टी सेन्टी टाइपको गीत छ, त्यो पहिला आउँछ, त्यस पछाडि एल्बमको कामहरू गर्ने योजना गरिरहेको छु दाइ।
ठिकै छ, म अन्तिम चरणमा आएँ जितेन राईज्यूमै है, यो हाम्रो अन्तिम अन्तिममा आइपुगेको छ कार्यक्रममा। यहाँ कतारमा आउनुभयो, तपाईँ त धेरै देश भ्रमण गरिसक्नु भएको छ यो साङ्गीतिक दौडधुपमा होइन, धेरै तितामिता अनुभव पनि छ। यो कतारमा तीन संस्थाले आयोजना गरेको यो उधौली पर्व 2017, यसलाई चाहिँ तपाईँको विचारले कसरी महसुस गर्नुभयो?
यो असाध्यै राम्रो कुरा हो। तिनवटा किराँती संस्थाले आयोजना गर्नुभयो उधौली कार्यक्रमको आयोजना। यसको बारेमा अलिकति बोल्छु म। किराँतीहरू प्रकृति पितृपूजकहरू हुन् होइन। र अहिले चाहिँ उधौली चाड किन भनियो भन्दाखेरि उँभोबाट जोग्राफिकल हिसाबले पनि उँभोबाट हिउँ पर्ने, जाडो हुने, त्यो जाडोबाट जाडो छल्नको लागि ओह्रालो ओह्रालो झर्ने चराहरू, पशुपन्छीहरू, गोठहरू, मान्छेहरू उँधो झर्ने प्रक्रिया भएकोले यसलाई उधौली भनिएको हो। यतिखेर लगाएका अन्नबालीहरू पनि भण्डारण गर्ने, भित्राउने कुरा हो। र उधौली यस अर्थमा हो। उभौली भनेको चाहिँ फेरि एकदम तराईतिर चाहिँ गर्मी भएपछि पशुपन्छी, चराचुरुङ्गीहरू, मानिसको बस्तीहरू उँभो उँभोतिर जाने गर्मी छल्नलाई त्यसलाई उभौली भनिन्छ। र किराँतीहरूले उधौली चाड यतिखेर कतारमा रहेका तिनवटा किराँत संस्थाहरू, किराँती संस्थाहरू यो बधाईको पात्र छ है। यहाँनिर कम्तीमा पनि तिनवटा किराँती संस्थाहरू एकीकृत भएर कार्यक्रम गर्नु भनेको यो सन्देश चाहिँ फेरि विश्वव्यापी जान्छ, किनभने यो राम्रो पक्ष हो। र यतिखेर चाहिँ अब किराँत राई आयोखाको हाम्रो एकराज राई हामीलाई गाइड गराउनु भएको छ, हामीलाई इलेक्सन ल्याउनु भएको छ। हाम्रो सल्लाहकार दिपक हुनुहुन्छ, यहाँ हाम्रो सुनार सेवा समाजको सामुल सुनार पनि आउनु भएको छ, हामीलाई गाइड गराउनु भएको छ। अब याक्थुङ चुम्लुङको हर्क चाहिँ राई चाहिँ हर्क लिम्बू चाहिँ छुट्नु भएको छ, राजेन्द्र लिम्बू होइन, हर्क चाहिँ आउनु भएको छ। र उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। कलाकार भनेको चेतनशील कलाकारहरू बन्नुपर्छ, चेतनाहरू सम्प्रेषण गर्नुपर्छ भन्ने कुरो अङ्ग हो।
यो त जनवादीतिर भयो नि होइन, जनवादीतिर गयो नि,
कलाकार भनेको अङ्ग होइन, जनवादी होइन, यो अधिकारको कुरा हो नि। किनभने चाहिँ नि अनि तपाईँको चाहिँ नि हेर्नुहोस्, अङ्ग भनेको के छ भने अहिले व्यवस्थापिका, न्यायपालिका, पत्रकारिता, कलाकारिता अङ्ग हो, गहना होइन।
तर यो अङ्ग त भनेर यसरी त्यो व्यवस्थापित त्यो राष्ट्रिय
अङ्ग भन्नुपर्छ। म त आन्दोलनमा छु, म विश्वव्यापी आन्दोलनमा छु। कलाकार गहना होइन, कलाकार भनेको अङ्ग हुनुपर्छ। अङ्ग भए भने मात्रै चाहिँ नि कलाकारले राजदूत हो। अङ्ग कलाकार भनेको त एक देशदेखि अर्को देशको पिक्चर ल्याउने हो। अर्को देश अन्त राष्ट्रबाट चाहिँ एक राष्ट्रको कल्चर, राष्ट्रको चाहिँ दर्पण, राष्ट्रको पुरा पिक्चर अर्को देशमा लगाइदिने भनेपछि कहाँ गहना हुन्छ?
राष्ट्रिय पहिचान भनेपछि नै त्यही भयो नि।
गहना होइन। गहना भनेको त त्यो सजिने कुरा मात्रै हो। गहना भनेको त निम्छोरो, त्यो अर्को दृष्टिकोणले हेर्ने हो, अङ्ग भन्नुपर्छ होइन। र अब यो चाहिँ राज्यले यतिखेर के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो नेपाल राज्यको कुरो गर्दाखेरि चाहिँ यो सन्दर्भमा नेपाल राज्य पक्षहरू बुझक छैन, जानकार छैन,
यसबारेमा अलिकति केही कन्जुसाइ छ, त्यति अलिकति उदार छैन,
होइन, चेतनशीलै छैन, चेतनशीलै छैन। त्यो के किसिमको के भने त्यसलाई अर्को अर्थ नराख्ने भने एक किसिमको त्यो चेतना नभएको एक किसिमको बकमफुसे भनौँ न।
अनुदार छ, अनुदार छ भन्नुभएको।
कला मानिस समाज भनेको हामी सभ्यताको समाज बनाउन चाहन्छौँ होइन, किनभने सभ्य समाज चाहन्छौँ।
कला संस्कृति भनेको सभ्यताको एउटा पाटो हुन् भन्नु खोज्नुभएको।
सभ्य समाज बनाउनको लागि सुसंस्कृत हुनु पर्दैन, सुसंस्कृत नभएको सधैँ सभ्य समाज हुनसक्छ। यो नेपाल हाम्रो समाज चाहिँ के छ भने कुसंस्कार कुसंस्कृतिबाट देश चलाइरहेको समाज भएको हुनाले यहाँ सभ्य समाजको हामी वकालत गरिरहेका छौँ, सभ्य समाज निर्माणको पक्षमा हामी एडभोकेसी गरिरहेका छौँ, आन्दोलन हो। त्यसै कारणले हामी कलाकारहरू चाहिँ म चाहिँ भन्छु, अब फेरि मेरो सबैमा हुनुपर्छ भन्ने छैन।
जितेनजी, यसमा धेरै कुराहरू छन्, अब जस्तै चलचित्र सङ्घहरू छन् होइन, यसका विभिन्न मुद्दाहरू छन्, पाटाहरू छन्, यी पनि राजनीतिकरणमा घोलेका छन्। म अब यस पक्षमा जान्न, किन हामीसँग समय नभएकोले गर्दा होइन। अन्त्यमा अब यो कतारमा आउनुभएको छ, यो उधौली तीन किरातीहरूको महान पर्वको बारेमा आम दर्शक विश्वमा रहेका होइन तपाईँहरूको श्रोता दर्शकहरूमा शुभकामना सहित तपाईँको यो मुगलानी खबरको प्रत्यक्ष कुराकानी मार्फत केही भन्न चाहनुहुन्छ कि?
मलाई खास गरिकन दिपा बहिनीलाई, कल्पना बहिनीलाई सुनिदिनु हुने, हेरिदिनु हुने तपाईँ मार्फत मुगलानी खबर.com को लाखौँ करोडौँ श्रोताहरू, दर्शकहरू, श्रोता मैले यसमा भने हाम्रो कुरा पनि सुनिरहनु हुने र हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई प्रति उहाँहरूको दिन सुखद रहोस्। जहाँ रहनुहुन्छ, जसरी रहनुहुन्छ, नेपाली भएर बाँच्नुहोस्, नेपाली भएर जिउनुहोस्। तपाईँको दिन हरेक सुखमय बनोस्, हाँसी खुसी रहनुहोस् र तपाईँलाई पनि व्यक्तिगत रूपमा कार्यक्रम प्रस्तोता सञ्चालक तपाईँको दिन सुखद रहोस्, उन्नति रहोस्। सिङ्गो यो मुगलानी खबर.com परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँ। अब त्यस्तै गरी कल्पना सुनुवारजी, तपाईँ पनि यो आजको हाम्रो प्रत्यक्ष कुराकानी मार्फत होइन किराँत पर्व, यो महान पर्व भनौँ न, उधौलीको सुखद उपलक्ष्यमा केही शुभकामना सहित आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
सर्वप्रथम त एकदमै खुसी लाग्यो यहाँसम्म निम्ताउनु भयो हामीलाई र श्रोता दर्शकमा दुई शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आदरणीय दाई एकदमै वरिष्ठ सङ्गीतकार, यहाँसँग बसेर कुराकानी, उहाँको गफ भलाकुसारी सुन्दाखेरि एकदमै आनन्द आयो। र उहाँको ठाउँमा त हामी भनेको कोपिला हो, फक्रिनै बाँकी छ, फुल्नै बाँकी छ, भर्खर सिकारु हामी भनेको। र उहाँसँग प्रोग्रामसँगै बस्न पाउँदा, कुराकानी गर्न पाउँदा धेरै नै खुसी लाग्यो। र यहाँहरूलाई सर्वप्रथम यो शाखा भन्ने यो धेरै संस्था छ उहाँहरूको, कतार शाखा, त्यसै गरी दुबई, मलेसिया, कुन कुन शाखा त्यो चाहिँ ठ्याक्कै बिर्सेँ, कोरिया र दुबई, कतार चाहिँ मलाई थाहा छ। र सबैभन्दा चलेको शाखा चाहिँ यो कतार शाखा। यहाँहरूले यो कार्यक्रम चाहिँ एकदम भव्यताका साथ मनाउनु भयो होइन, एकदमै रमाइलो लाग्यो। र आउने अवसर, अब हामी जस्तो कलाकार धेरै छन् र अवसर नपाएर बसेका पनि छन्, र यहाँ आएर एकदमै दर्शक श्रोतासँग नाच्न पाइयो, एकदम भव्य सभ्यको साथ चाहिँ हामीले कार्यक्रम हिजो मात्रै सम्पन्न गऱ्यौँ। यहाँहरूलाई हृदयदेखि नै यहाँहरूको सम्पूर्ण टिमलाई धन्यवाद र सामुएल सुनुवारलाई विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई यति दिनसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद भन्दै सेउ नाम सेउ सेवाहरू भन्दै छुट्टिन्छु।
त्यस्तै अब यहाँ हाम्रो कल्पना बहिनी पनि हाम्रो यो मुगलानीको प्रत्यक्ष कुराकानीमा होइन यो नयाँ भनौँ किरातीहरूको महान पर्व यो उधौलीको सुखद उपलक्ष्यमा शुभकामना सहित आफ्ना दर्शक श्रोताहरूलाई होइन केही भनाइराख्न चाहनुहुन्छ कि?
हजुर हजुर। विशेष गरी अब ढिलै भए पनि होइन, यो किराँतहरूको यो महान चाड उधौलीको सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, ढिलै भए पनि। विशेष गरी चाहिँ अब यो हाम्रो जितेन दाई हुनुहुन्छ, हाम्रो अग्रज व्यक्ति, हामी चाहिँ अब बच्चा के भन्ने, उहाँ भनेको एउटा लिडर हुनुहुन्छ होइन, एकदम सम्मानित व्यक्ति हुनुहुन्छ। उहाँसँग कार्यक्रम गर्ने अवसर मिल्यो, एकदम खुसी लागिरहेछ। अनि कतारमा अब प्रवासमा रहेर पनि हामी जस्तो कलाकार, नयाँ उदाउँदै गरेको कलाकारलाई अवसर दिनुभयो, गीत सङ्गीतलाई माया गरिदिनु भयो, अनि यस ठाउँसम्म आउनका लागि सपोर्ट गर्नुभयो। सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो मुगलानी खबर.com हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। त्यति भन्दै आजलाई चाहिँ सम्पूर्णलाई नमस्कार, सेवारो भन्न चाहन्छु।
अन्तमा सबैबाट किराँतीहरूको महान चाड उधौलीको अवसरमा विश्वभरि छरिएर रहेका करोडौँ नेपालीहरू, गैर नेपालीहरूलाई शुभकामना, मङ्गलमय शुभकामना दिनुपर्छ हामीले है।
हजुर।
हस् त, धन्यवाद यहाँहरू आजको हाम्रो यो प्रत्यक्ष कुराकानीमा आएर आफ्नो महत्त्वपूर्ण समयसहित आफ्नो भनाइहरू राखिदिनु भयो भन्दै म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै हस् त। दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो आजका हाम्रा पाहुना किराँती तीन कलाकारहरू। त दर्शकबिन, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हाम्रो वेबसाइट www.muglanikhabar.com, त्यस्तै गरी हाम्रो फेसबुक र लाइक पेजहरू पनि muglanikhabar.com मा तपाईँहरूले देख्न सक्नुहुनेछ। त दर्शकबिन, अब यो कार्यक्रमको अन्त्यमा म लगायत मेरा प्राविधिक मित्र इन्द्र खड्का, रोशन बुढाथोकी लगायत हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।